भनिरहेको बेहुला भएन क्या, त्यो बेहुलाको लागि कोट हो।
बेहुला त भएन अब।
बेहुली नभएको।
बेहुली बिनाको बेहुला भयो तिमी।
त्यही त, बेहुली नभएको कारणले गर्दा किन राख्नु भनेर आज बर्थडेमा लगाइदिएको क्या मैले। खास बेहुला यो तिमीलाई, मेरो तर्फबाट। तिमीलाई भयो?
त्यहीँ बस्छ, त्यहीँ खान्छ, त्यहीँ। ए, खानु चाहिँ उसमा खान्छ।
के काट्ने खान्छ?
हेलो साथीहरू, नमस्ते एन्ड स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। मेरो चाहिँ आज स्पेसल दिन, खास कुरो भन्दाखेरि चाहिँ आज म पृथ्वीमा चाहिँ हल्का दुःख पाउनको लागि जन्मेको दिन, सो त्यही पनि खुसी छु। सो त्यही भएर आज मेरो चाहिँ बर्थडेको बेलामा चाहिँ म अब टक्क मैले चाहिँ अब मन्दिर पनि जानुपर्ने हुन्छ। खासमा भन्नुपर्दा चाहिँ यो कोट चाहिँ मैले टक्क मेरो बिहेको लागि चाहिँ मैले सिलाएको थिएँ। खासमा म चाहिँ अब राँडै मर्ने पनि मेरो बिहे पनि भएन। सो त्यही भएर मैले यो किन साँचेर राख्नु भन्दाखेरि चाहिँ आज टक्क बर्थडे पनि थियो। बर्थडेको बेलामा टक्क मैले चाहिँ लगाइदिउँ, लाएर चाहिँ टक्क मन्दिर सन्दिर जाउँ भनेर चाहिँ मैले लगाइसकेँ। अब मेरो बिहे नहुने भयो, ज्योतिषीले भनिसकेको छ मेरो बिहे हुँदैन भनेर, त ठिकै छ। त्यही भने अब मन्दिरमा लागेपछि मेरो चाहिँ कोट सोट तयार भएर टक्क ठिक्क भइसकेँ। अब म जानुपर्ने हुन्छ। अब खास त हल्का दुःख पनि लागिरहेको छ, किनकि मेरो आज खुसीको दिन त हो, तर पनि मैले केटाहरूको बर्थडेमा चाहिँ हल्का ऱ्याग गरिदिरहेको हुन्छु, रहेको थिएँ। अब सो त्यही भएर अब मलाई पनि आज ऱ्याग गर्नेवाला छन्, कति ऱ्याग गर्छन्, तर ठिक छ। आज मेरो केटाहरूलाई चाहिँ म एकदम भरपूर्ण खुसी दिनेछु। के कस्तो हुन्छ टक्क गरेर अब फर्स्ट अफ अल चाहिँ म मन्दिर जानुपर्ने हुन्छ। अब मेरो साथीहरू चाहिँ टक्क ठिक पनि तयार पनि भइसके। सो हेर्दै जाउँ आज मेरो बर्थडे स्पेसल कस्तो हुन्छ। खतरा ह्यान्डसम छ मेरो साथी एकदमै। अब यिनी चाहिँ आज मसँग घुम्छन्, अनि अरू साथी केटा भाइहरू पनि छ, आछ। मेरो कान्छो भाइ पनि फेरि आइरहेको छ बर्थडेको लागि। यता हेर्नु, उसको रानीलाई पनि I love you छ अरे फ्युचरको उसको।
म चाहिँ हाम्रो बर्थडे बोय आजको बेहुला। हामी चाहिँ अब जन्ती जानलाई रेडी भएर बसेका छौँ।
कहाँ बेहुलो त होइन होला।
अनि यस्तो राम्रो कोट प्यान्ट लाएर।
बेहुलो हो त। खासमा यो बिहेकै लागि किनेको क्या मैले, बिहे क्यान्सल भयो नि मेरो।
हो र?
राँडै मर्ने भयो।
हो र?
हो हो, अब बिहे भएन, त्यही भएर यो किन साँचेर राख्ने भनेर आज बर्थडे पनि थियो, लगाइदिउँ भनेर भिर्दिएको मैले।
आमा, त्यस्तो पो यार, बिचरा दुखी आत्मा पो रहेछ नि त यिनी पनि यार।
हात रानीले पनि त्यही भनिदिएको, राँडै मर्छस् भन्ने त। त्यसलाई हिजो पिट्नु पर्ने भने त फेरि रेस्पेक्ट छ।
है ल यो।
यो चाहिँ भाइ हो, यो हिजो आएछ तारा तारा यो बर्थडे आउँ भन्नु आउनु लाग्यो। अनि म टक्क मलाई मेरो एउटा बेहुलो यता छ, यिनी चाहिँ मेरो भान्जी छ यहाँ, यो भन्ने एउटा भाइ भइहाल्यो। अब हामी टक्क मन्दिर जानुपर्ने हुन्छ। पेट्रोल हाल्ने हो र ओइ? यता यसले लडायो क्या हो? साथी भन्छ त को हो भन्छ भन्छ। कति हाल्ने? 100 रुपियाँले पुग्छ?
अहिले
100 रुपियाँले पुग्छ हौ।
मेरो त बाइकै होइन यार। अहिले ढिलो भइरहेको छ, बोल्न मिल्दैन, नत्र म यस्तो
म बाबा चाहिँ पुगेर खुल्ला लिएर आइहाल्छु। हेर्नु, यो म डबल। त्यहाँ फुल 10 10को। के? 50, 100, 200को खुल्ला बस्नु। अब 5 10, 5 10को दिनु। 5 10, 5 10, 5 10को। बर्थडे हो आज मेरो। ल, म मन्दिर गएर हिँड्नु क्या, अहिले आउँछु है। के हो, सन्तोषलाई भेटेन त?
यो मलाई बसले आउनु दिएन माथि हो। अगाडि त्यसको बसले। ओभरटेक हानेको भए देख्यो भने।
म चाहिँ आइसकेँ भाइरल मन्दिर फर्स्ट टाइम। सो त्यही भएर अब कस्तो छ यहाँको कल्चरहरू हेर्नुपर्ने हुन्छ मैले चाहिँ।
किन्नु पर्ने अनि मैले खुल्ला आउनु पर्ने होला मैले।
सो यो गेटभित्र चाहिँ के के छ भने टक्क हेर्नु पर्ने हुन्छ। हेरौँ अब कस्तो छ। साथीहरू त गइसक्यो, एक्लै बनायो मलाई फेरि। कहाँ गएको हो च्याट्ट पारेर। यस केटाहरू खुब फोटो खिच्न थालिसकेको छन् मेरो साथीहरू चाहिँ उहाँ पर गएर। अब सो अब म चाहिँ टक्क जानुपर्ने हुन्छ। अब यस्तो हालत त खराब हो, बाइक पनि बाटो पनि हिलै हिलो रहेछ। त्यही भएर चाहिँ ट्याक्क पारेर यसो पारेर टक्क चस्मा पनि लाउनु पर्ने हुन्छ कि मैले चाहिँ। अलिक काले मान्छेले अनि आँखा अलिक राम्रो देखिन्न। सो त्यही भएर म चाहिँ ट्याक्क आइरहेको छु जिन्दगीको गोरेटोमा। हेर, यस फर्स्ट टाइम आइरहेको थिएँ यहाँ चाहिँ। पहिले चाहिँ मैले देखिरहेको थिएँ भाइरल मन्दिर भनेर चाहिँ, तर आउनु त यतातिर त धेरै डुलिरह हो। अब टक्क केटाहरू चप्पल खोल्नुपर्ने हुन्छ चाहिँ, फेरि सिस्टम चाहिँ कडा छ क्या, चप्पल जुत्ता खोल्नुपर्ने हुन्छ मैले। अनि सो म चाहिँ लाग्नुपर्ने हुन्छ यहाँ केटाहरूतिर। यस्तै छ है, बवाल छ है। मालिकहरू बवाल छ यो। यो खासमा तिमी चिन्छौ यहाँ त राई केटा? नाम भन त के के हो? कुनको राजा रानी? राजा भन्ने मात्रै थाहा छ, तर म चिन्दिनँ नि। नाम छ यहाँ?
वीरेन्द्र।
वीरेन्द्र चाहिँ कुन? ठुलो छ त अनि त्यो किन ठुलो बना मान भनेरलाई।
अनि यो भाइ अन्त ऊ बेला सानो होला नि त अनि।
कुन चाहिँ भाइ हो? यो त बाँचिरहेको छैन ज्ञानेन्द्र त। म चिन्दिनँ नि यिनीहरू को छन्। यता हेर न, तिमी बिहे कहिले? हँ? सन्चै छौ तिमी? यता हेर त बाबु। भान्जु। अब त्यहीँ आउँछु क्या म। यहाँ फुल लिएर आइहालेँ। मेन फुल त मैले भेटिसकेँ, यही फुल हो मैले टिप्ने। च्याटो पारेर। अनि मलाई गाली गऱ्यो भने छैन। समथिङ टिपिसकेँ। धेरै टिप्यो भने मार्छन् फेरि। योभन्दा बढी भए पो टिप्ने। ठिक्कै यति खौरेको रहेछ। अब झर्नु पर्ने पनि हुन्छ मैले। च्याट्ट पारेर। हँ? तिमी कहाँबाट चढेको त? तिमीहरू झर। हँ? मामाको बर्थडेमा आइसकेपछि फोटो नखिचे के खिच्छु?
ल है त, कार्की परिवार सबैजना। ल। को अर्को? अनि बाइक कतिवटा आउने त अनि? एउटा भएन बाइकै छैन।
मेरो केटाहरू चाहिँ पुगिसक्यो पारी डाँडातिर। म चाहिँ बिस्तारै जे भने अल्छी अल्छी भइरहेको छु। त्यही भएर म मान्छे अल्छी हो।
अब मैले चाहिँ यहाँ घुमिसकेर अब आइसकेँ रहेछ। अघि मलाई थाहा थिएन श्री पञ्चमहालक्ष्मी मन्दिर प्रवेशद्वार रहेछ। अब यहाँ छिर्नु पर्ने हुन्छ। मैले चाहिँ ट्याट्ट पारेर यहाँ म पनि फर्स्ट टाइम हो नि त, त्यो मलाई केही थाहा पनि छैन। यतिको यार स्या स्या भइसक्यो। सो त्यही भएर यहाँ चाहिँ मन्दिर बबाल खालको चाहिँ देखिरहेछ। म देख्न चाहिँ देखिरहेको नजिक नजिक नै आइरहेको, तर मन्दिरभित्र चाहिँ म छिरिरहेको थिइनँ। आज छिर्न दिन देखेर रहेछ, त्यही भएर चाहिँ म आइसकेँ च्याट्ट पारेर। सो अब यहाँ चाहिँ के के रहेछ, पुरा पुजारी बाबाहरू पनि हुनुहुन्छ क्या, व्यवस्थाहरू पुजारी बाबालाई त्यहीँ बस्ने खाने च्याट्ट तपाईँले एउटा यो हाम्रो भाइ यो त्यत्तिकै आयो क्या, यो पढ्न हिँडेको मान्छे कराएर आएको मान्छे यो भागेर चाहिँ यहाँ भिडियो बनाएर बसिरहेको छ। यस्तो छ भाइ,
भागेको होइन नि म।
भाग त भाग्यो
तपाईँले बोलाएर।
अनि रुन लाग्छ त नि दाइ, म काठमाडौँ आउँ अरू बेला कसले गरिदिनुहोस्। अनि त्यही भएर ल ठिक छ आइज भनेर त भनिदिएँ मैले।
किन आइज भन्न, आइज भनेर म आउँदै आउँछु।
आउनु परिहाल्छ नि, अब जा आएर फर्कै फर्काइहाल्छु भनेर तँलाई मैले त्यो भनेको हो। त्यही भएर च्याट पञ्चला महालक्ष्मी मन्दिर। सो हेलो handsome boy, how are you? के चाहिँ कति हजार कति हरायो तेरो पैसा?
3-4 हजार।
हरायो?
25,000।
कहाँ गएर हराएको त?
त्यो रुम हिजो बेलुका प्यानको मात्रै अरू 6,000 छ, 4,000 छ।
कसैलाई यसो पार्टी खुवाएर यसो आयो कि? सो त्यही भएर ठिक छ, यतिको यहाँ सास स्या स्या भयो गर्मी पनि भयो।
यतिमा पनि स्यासा भयो।
एउटाले आज मेरो बर्थडे यस्तो हाल्दैछ क्या, यस्तो यस्तो पछि यहाँ त हो। यतिको लुगा लगाएर त जानु पनि भएन नि मन्दिरमा, भगवान् फेरि ढलिहाल्छ नि, त्यही भएर भनेको रहेछ। सो खिच्नु मिल्छ त होला नि। गोपिनी हो कि? Wow nice.
नभएको दाँत त थोतिने दाँत हेर, दुईवटा दाँतै छैन। के अब यहीँ भित्र घुस्यो कस्तो मलाई।
के अरे नाम भन्नु?
पञ्चमहालक्ष्मी मन्दिर।
बिर्सिने मान्छे
आहा ट्याक्कै ल, त्यसरी फालेपछि दौडिहाल्छ नि।
एउटा
ल ल लाएर
कसरी फाल्नु तिमी र म यो साट्ने हो पावर ब्याङ्क। आमा मरद छ त हौ। को त आज हुँदैन, बिस्तारी पनि हुँदैन, जोसमा होस हुँदैन क्या केटा।
बिस्तारै मैले यहाँ धुवा निस्किरह भनेर तनाव भइरहेको त।
तेरो लास्टमा त इन्जिन बनाउनु पर्छ साँच्ची। अबको एक दुई महिनामा इन्जिन बनाएन भने त जान्छ।
म गाउँ कसरी लिएर जान्थेँ त्यसो भए?
इन्जिन बनाउनै खोइ गाउँ जाने एकचोटि हेर्नुपर्छ क्या राम्रोसँग।
अर्को एउटा स्ट्रबेरी भनौँ।
एउटा स्टोरी।
अनि मलाई खोइ त
कस्तो एउटा अझ एउटा चल्यो अनि एउटा स्टोरी पाँचवटा भएन नि त। एक दुई तिनवटा भयो होला।
हो के हो यार, यसरी खान्छ कि खोइ
होइन
स्ट्रबेरी
आमा कस्तो बुलेट छ क्या यस्तो त, बुलेट होस् क्या त आमा। क्या लुक चाहिँ मरद छ।
के के मर्छ छ नि यहाँले
तर कालो केटालाई कालै दाली नहुने सेतो खानु पर्थ्यो क्या।
भ्यानिला सधैँ दुध चिया खाइरहन्छ त आज चक्लेट नि भयो।
फिलिक केटाले
मार्नु गोरो छ नि त।
मेरो अनुहार त्यति छ क्या। मेरो पिङ्क त अनि आजभोलिको केटारीहरूलाई अनि पिङ्कै त मनपर्छ,
मनपर्छ यो।
जे पनि पिङ्क मनपर्छ त अनि। हाम्रो बेहुला चाहिँ मस्त आइसक्रिम चाट्दै बसिरहेछन्।
झन् भनिरहेको छ त बेहुला भएन क्या, यो बेहुलाको लागि कोट हो।
बेहुला त भयो नि अब, बेहुली बिनाको बेहुला भयो तिमी।
बेहुली नभएको कारणले त्यही त, बेहुली नभएको कारणले गर्दाखेरि किन राख्नु भनेर आज बर्थडेमा लगाइदिएको क्या मैले। खासमा बेहुला बन्नेको लागि हो, अस्ति मुजीको लागि चाहिँ हौ। अहिले भदौ भइसक्यो। के त त्यो के
होइन म्याम भोलि
भाते ल
जन्मदिनको ह्याप्पी बर्थडे। ए मलाई फोन गरेको यसले मलाई अनि होइन यो मलाई फेरि पढ्न पाइँदैन।
अर्को खै त केटाहरू दायाँ बायाँ हेर्दैनन्, दन्ना दन दिन्छन्। आमामा मेरो प्यारी भाजी छिन् यहाँ। अनि यो भइको स्वाट भाइ हो यो, उता झन् महाराज भइरहेको डन। यो भनेको लाइफ टाइमको लागि हो क्या भाइ। हो ठिक छ।
मुखबाङ
मुख
अनि भएन
ठिक छ। अब
चार
हजुर
हो नि, यो मेरै हो नि।
त खाइसक्छ
किन तिम्रो त्यहाँ पनि छ हौ।
यो तिमीलाई, यो मेरो तर्फबाट
त्यो मलाई हुन्छ मजा।
खाऊ खाऊ। तिमीलाई भयो? ए तिमीलाई त हो नि अब, तिमीलाई भयो।
पुग्यो कत्रो खाना पेट हो त अनि।
मैले पिटेँ होइन हौ, होइन क्या, मैले अर्को मामाले पिट्छ अनि मलाई होइन नि, मैले पिटेको त कहाँ हुन्छ त। ऊ त अर्को बाइक लग्यो नि, ऊ मामाले पिटेको हो, सन्देश मामाले पिटेको हौ, सन्देशले पिटेको, सन्देश मामाले पिट्यो क्या, मैले पिटेँ होइन हौ। कसले थर्का छ हौ? कसलाई थर्कायो हौ? होइन क्या, मैले पिटेको होइन हौ, होइन तिमीले पिटेको, तिमीले।
अहिले लाउनु।
फोटो हान न, भिडियो बनाउन। खै सन्देश कहिले? सन्देश
ए यार वाइड एङ्गल छ नि त यार, कस्तो बिर्सेको।
उतापट्टि चेयरमा बस।
उतापट्टि बस, दुईजना दुईतिर।
लामो चाहिँ ल्याएको भए हुन्थ्यो नि, तिनवटा भएको ल्याएको भए ठिक्क हुन्थ्यो नि।
ए दुईजनाले दुईतिर राख न। केही छैन।
उता अङ्कललाई नमस्ते गर्यो। मेरो छोरो, यो चाहिँ मेरो बुढी
ल
भिनाजु आउनुभयो,
हाम्रो भेना हाम्रा दिदी आउँछन्।
प्रिन्सेसवाला ल्याइदिनु पर्ने तिमीलाई त।
दिदी त आउनु भएको छ।
अहिले बोलाएपछि फेरि हिँ नगर्ने।
त्यही त आउँछ नि भनिरहेको छ नि केटाले।
आउँछन् भनेको त अनि।
दिदी अघि
त्यो सस्तोमा त्यो त लिने विचार भएको नि अब।
भने होइन त अनि
लाउनुपर्छ र है।
लाऊ है, त्यो तिमीलाई त्यत्तिकै किन्ने होइन अहिले।
है सन्तोष।
लाइटर।
कस्तो राम्रो बनाएको छ त्यो बिल्डिङ अहिले।
स्प्रे मलाई थाहा छैन कहाँ छ।
पुरा दुबो लगाएर
यिनीहरूको
त्यहीँ बस्छ, त्यहीँ खान्छ, त्यहीँ। ए खानु चाहिँ उसमा खान्छ।
के काट्ने के चक्कु
ए उ त्यहाँ छ झ्यालमा, अघि बिहान हजुरबाले ल्याएको त्यो झ्यालमै छ। हो त्यहीँ देखिरहेको छु मैले, त्यहीँको त्यहीँ छ, त्यहीँ छ त्यही है। ले कहाँ राखेको त? ए तिमीहरू भागिहाल है भान्जा भान्जीहरू। हजुर। ए
ह्याप्पी बर्थडे भनौँ न।
अझ क्यान्डल फुक्न त बाँकी नै छ। Happy birthday. Candle फुक ल। Happy birthday. केही हुँदैन यो, केही हुँदैन, केही हुँदैन। मेरो कान बुझ्यो मेरो। कस्तो हुँदो रहेछ थाहा भयो?
पुरै भिडियो गर्दै आफैले आँखामा हालिदिन्छ।
मेरो पाला आइसक्यो त। होइन म उहाँ हुन्छु नि त, सँगै तिनटै सँगै हुन्छ जस्तो पऱ्यो। त्यो उस्तै पऱ्यो, यस्तै नेपालमा यो लास्ट बर्थडे हो। सँगै आउन भनेको त अनि गाडीमा बाइकमा सँगै आउन भनेको त अनि अघि फोन गरेर हामी के किन गर्ने?
कसरी हान्ने हो?
म थाहा भएन रे, लास्ट प्रेसरले गर्दा नि। ल ल सुरुमा को हो? दिदी हुन्छ हाम्रो। के बल्यो के? के को धुवा आइरहेको छ के? जल्यो यार केटा।
तिमी खाने त के?
होइन केकै काटेको छैन त।
अब
कति बेला केक उहाँ बिग्रिने बेला भइसक्यो।
खै त चक्कु छ त।
मान्छेले
चक्कु अघि भर्खर भेटाएको कहाँ?
चक्कु खोइ।
मिल्दैन कहाँ नि?
खोइ केमा हाल्नु?
प्लेट च्यात्नु त त्यही त हो नि।
यो यसैमा
यो कार्टुन च्यात्नु पर्यो।
मार हान्ने त ल।
ए प्लेट छ त भित्र हो अरू पनि।
त्यहाँ खोल्नु।
ए
त्यसैमा हुन्छ।
त्यता आउने केटी हो, के साइड लागेको तिमीहरू?
त्यही त यी दिदी बहिनीहरू छ। भोलिपर्सि दाइ विदेश जान्छ अनि
त्यही भएर यसपालि मनाएकै हो राम्रैसँग।
हो त्यो ठिक छ।
लु के गर्ने, कसलाई हो पहिले? भान्जालाई हो?
भान्जी भान्जा भान्जीले गर्छ
टोपी है।
लाउ न लाउ। ए त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हेर त।
मेन केटी।
अङ्कलले काट्नु, अङ्कल।
अङ्कल
ल सबैभन्दा जेठो बुढा मान्छेलाई।
गार्जेन तपाईँ।
के काट्ने?
हामी मध्येको गार्जेन सन्तोष हो।
मैले दिनु पर्यो नि।
सन्देशले काट्दा पनि भयो।
सानो सानो काट्ने अनि सानो सानो।
तिमीले नभए काट्दै।
सन्देश काट नि तिमी, पिस पिस बनाएर देऊ न सबैलाई।
म दिइहाल्छु नि दिनु त, अब सुरु स्टार्ट भयो किन अब।
स्टार्ट अक्षता लाउँदै दिने हो के?
खुवाउने खोइ तिमीलाई खुवाउने।
भान्जालाई ल्याउ त।
होइन भान्जालाई खुवाऊ अनि भान्जाले तिमीलाई खुवाउँछ नि। ठुलो मान्छे ऊ हो नि त।
सानो सानो चाहिँ त्यसमा ठुलो उसले समाउनु।
फेरि सक्छ भान्जो?
गएको भुइँमा।
प्लेटमा दिएको
सानो चुपुक्क देऊ।
ल्याउनु त बहिनी एउटा नानीलाई।
हो, नानीलाई त्यसमा देऊ न। ल ल खुवाइदेऊ खुवाइदेऊ।
यता फर्क।
अनि टिका नलाउनु।
भयो, छोड्दै बच्चाहरूको गाला।
बिचरा खुवाइदियो। मामालाई खुवाइदेऊ छोरो।
टिकी लगाइदियो मामालाई पहिला, मामालाई टिकी लगाइदेऊ, टिकी लगाइदियो मामालाई, ल मामालाई टिकी लगाइदेऊ, टिकी लगाइदेऊ, टिकी लगाइदेऊ। ल राम्रो, ल
दुई हात।
पक्र दुई हातले।
खाऊ ल तिमी खाऊ।
पहिला केक टिका लगाएर केक खाने है।
त्यसै हो।
त्यही हो।
यो टिका त यस्तो भइसक्यो।
सन्तोष टिका लगाइदिनु।
ए त पानी हाल्नुपर्छ है।
यसमा
अघि नै बनाएको त अनि।
लगाइदिनु।
दिदीले लगाइदिनु।
अनि अरू बाहिर लगाइदिनु।
तिमीहरू के गर्नु, खुवाइदिनु त होला नि,
तेरिका।
टिका नै अडिन्छ कि है?
अलिअलि।
अलिअलि त
भिडियो।
भिडियो हो।
अहिले कोटको म्याच त आएछ। कोटमा छ।
बेहुलो आजको बेहुलो अनि हाम्रो
पुरै आज बेहुलो भइसकेको छ उता।
कहाँ आज बिहान सबै बेहुलो भइरहने मन्दिर गएर आएको।
ठाडो पारेर खिच्नु तेर्सो खिच्नु।
त्यसो हो, लकको लागि सरको लागि ठाडो क्या।
यस्तो गरेको भने चाहिँ
पैसा ठुलो भएन नि यहाँ।
अझ के यताउति
भयो कि भएन?
नआउनु।
फोटो हाल्नु
होइन।
फोटो यही भिडियोबाटै हाल्न मिल्छ।
सन्देश हान न। खै
ए यो किन?
म ल्याउ न।
ए, किन यो वरिपरि जलेन?
के चाहिँ?
उ त्यो फुली फुली।
ए त्यो प्याट्टा हान्नु त टाउकोमा।
ए होइन होइन, भइरहेको छ, त्यो मुनि पसेको रहेछ। हुन्छ हुन्छ, त्यस्तै हो।
त्यसो दिनुपर्छ।
सन्देश छोडिदिनु।
अब अर्को भने त्यस्तै जेठा यहाँ बुहारी चाहिँ काइदाको ल्याउनु पर्यो।
राम्रो राम्रो एकदम। ए त्यो उयो कहाँ भेटायो, कहाँ यार यो? यो त कहाँ तिहारमा अहिले पड्काउनु त आउँछ त फेरि मामा।
मलाई परेन।
होइन होइन, खानुपर्छ।
खाउँ त खाउँ, लु खाउँ, मौकाले पाएको अलिक सानो खाए त हुन्थ्यो।
भेटेको बेला खाइदिनु।
काइदा।
काइदा त
ल ल, पाले पाले जाउँदा ल सबै।
म त सुरु
दिउँ न।
ए हुन्छ।
अरूले पनि लगाइदिनु पर्यो।
लु लु, ल्याउनु न।
ल्याइदिनु, म खाँदैन।
अङ्कल हजुरले ल।
म टिका लगाइदिनु।
ए अँ।
म टिका लगाइदिनु।
प्लेट लिएर आयो म्याम।
टाढा 10 रुपियाँ पनि नझर्नु।
भाइहरूले सबैले लगाइदिनु भयो।
अँ, लगाइदिनु।
आहा, ल ठिक छ, राम्रो।
5 रुपियाँ 10 रुपियाँ जति भए पनि हाल्नु।
ए 5 10 त छैन।
अङ्कल लु न।
हेर उसलाई के को लागि दियो, कुरा गरे मात्रै दिँदो रहेछ, नत्र होइन रहेछ, होइन?
तिमीले लगाइदेऊ न।
म त लगाइदिन्छु।
राजा ठिक छ।
म त सोध्नै पर्दैन नि।
अब राम्रो बुहारी ल्याऊ मेरो घरमा, अनि विदेश राम्रोसँगले गएर पैसा कमाएर काठमाडौँमा घर किन्नु है, आशिष दिएको राम्रोसँगले।
त्यही छेउको जग्गा यत्तिकै दिए त हो अरे। छेउको जग्गा यत्तिकै दिए त यहीँ छेउमा खडाउने नि।
अँ, नजिक हुन्छ नि।
अङ्कल लिन्न।
फटाफट।
गिफ्ट खै तिमीलाई बुहारी ल्याउनु जान्छौ।
अनि अर्को साल बर्थडे मनाउँदा त नआउने पो रहेछ।
कहाँ अब हामी वहीँ गयो मात्र। ल जाउ जाउ, पाले पाले जाउँदा सबै। म लास्टमा जान्छु, म लास्टमा जान्छु क्या।
अँ है, ऊ त उसले होइन।
म लास्टमा जान्छु क्या।
टिका लगाउँदै गरेर।
अरूले टिका त्यही त।
लु लु लु,
कान्छी बहिनी आएर काटिदेऊ न, दाइले काट्नु।
खै त सानो।
दिदीले बहिनीले काट्दा नि हुन्छ।
अनि यो कुरो मिलेन।
दिदीले काट्नु नि।
डरेको दाइले हजारै दियो। खुट्टा ढोग्थ्यो आज त।
हजार निकालेको दिदीले हेर्नु नि।
ए म त त्यो धरै
त्यही त 10 रुपियाँको दिएछ।
आशीर्वाद।
भइहाल्छ नि 10 रुपियाँ।
ए केही हुँदैन, पैसा सानो ठुलो होइन कि।
10 रुपियाँ चल्दैन नि त, त्यही भएर।
ए चल्दैन। अब कसको पालो?
मेरो पालि हो खै।
लगाइदिउँ, सबै लगाइदिउँ ल।
ल ल सन्तोष, ल जिन्दगीभर खुसी रहे।
बिस्तारै डरे।
मलाई नभुले चाहिँ जहाँ गए पनि जे पनि केही थाहा नभइकन
के को टिका लगाइदिने बिर्सेछ हौ।
ल कोट मैले छोडेको छैन ल।
बेलाई पनि यही कोट
मेरो यो सानो दिनु त।
बेला नि अँ।
हैट, यस्तो त हुँदैन नि, बिहेमा त अर्को कोट लाउनु पऱ्यो नि त, हामीलाई पनि सिलाइदिनु पऱ्यो अरू अरू कोट।
ल।
निकाल है।
छोटे भाउजूभित्र आइस भन्दा आशीर्वाद दे।
निकाल्छु निकाल्छु।
ए हुन्छ भाइ,
यता पनि आएर नि
यहाँ छ,
ए यता पनि आइहाल्छ नि।
ल ल
ए
हुन्छ भाइ,
होइन
गिफ्टको बुवा हुँदो रहेछ।
ल
ल रोक
अब त हुन्छ, दाइलाई टिका लाउनु पनि केही हुँदैन।
जो आऊ कान्छी आऊ, मक्कले बाटो नछोड है।
ए मैले त खान्दिनँ पो सन्तोषलाई त खानिदिनु पर्छ।
एकछिन रोक ल भान्जा।
भान्जो के खाऊ के ऊ पनि टिका लाउनु खोजे हो कि क्या?
हेर्न फेरि कसरी राखेको राख्ने नि, बिस्तारै लिएर, रेस्पेक्ट छैन, झ्याप्प लिएर थ्याप्प फाले जस्तो यार।
सन्देश ओ सन्देश, यसलाई पनि लागेर मैले सर्ट र प्यान्ट सिलाइदियो त यसलाई नापिदियो।
म फाटी छिन, म खुवाइनँ है तिमीलाई।
अँ कहाँ नापेर?
खै कान्छो खै
खोइ फोटै खिचेन।
कसलाई? उसलाई?
अँ
क्षितिलाई? ए उहाँ कोटेश्वर।
1 2 3
क्षितिज भाइ ल्याऊ, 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 मोबाइल मलाई देऊ, मलाई देऊ, म
यहाँ
लगाइदिस् नानी,
बनाइदिन्छु।
ए
जा, म दुइटैबाट बनाइदिन्छु जाऊ।
यसले टिका लाउँदैन है मलाई।
किन नदिने?
ए कान्छा भाइ पनि छन् त यार।
कान्छा भाइ छन् अनि भाइ।
पाइन्छ।
सबै गर लास्टमा म छु अनि।
के पक्छन् पक्कै खाना पर्छ, छोड्न
पढाइदिएँ बुढी सराइ त दिएँ है मैले।
इज्जतदार मान्छे हो, सानो भयो नि धन्न पनि मन भएको विचार गर, इज्जत रहेन तेरो।
10 रुपियाँ 10 रुपियाँ पनि चल्दैन च्याप्टेको। मन्दिर ल्याएको नि, मन्दिर
हँ?
क्षितिज भाइ ल।
प्लेट पुगेन क्या हो, अब ऊ नदिनु, अब
यो काठमै हुन्छ।
त्यसै
नबिग्र।
अनि मन्दिर ल्याएको।
यो सन्देश
हजुर।
ए त्यो हरियो लु उहाँ हालिदिनु जो।
मेन क्यामेराम्यानै म हेर्दैन लास्टमा।
क्यामेरा आजकै पछि गर्नु पर्यो नि।
ए कति पैसा दिनु भन्दैछु।
मलाई चाहिँ टिका लगाइदिनु पर्ने खास।
तिमीलाई तनाव छ कि छेत्रीले धोका दियो।
ए
त्यस्तो तनाव सनाव धोका सोका कुरा नगरे हो यस्तो बेला तेरो धोका साइडलाई
छेत्री नि मन पराउँछ
हाम्रो दिदीबहिनी पर्ने
आशीर्वाद सँगसँगै फेरि मुक्का पनि दिनुपर्छ है।
मेरो
यस्तो नगर।
पक्कै पारिहाल्छ।
ल्यायो भने
छेत्रीले धेरै माया गर्छ नि फेरि।
छेत्रीले पार्दिनँ, उसले मैले गल्ती गर्छ
ल ल ल ल ल, तिमीले मागेको सबै कुरा पुरा होस् र तिमीलाई बर्थडे गिफ्ट चाहिँ दिन सक्दिनँ ल, तिम्रो लागि मेरो ज्यानै हाजिर छ ल।
ओइ नचिन न,
बर्थडे गिफ्ट
मैले तिम्रो लागि बर्थडे गिफ्ट ल। यता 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 यता।
हजुर के
बिस्तारै गर न, मेरो यहाँ कोट
ए केही हुँदैन, गोठे सिलाइदिउँला बरु ल।
दुईटा चक्लेट दिनु
कमाइने भइहाल्छ नि ल, कमाउनु भयो ल।
भयो। अब लु तैँले खा त, खै म प्लेट पुगेन छ मेरो स्पेसल प्लेट। अखै ठुले तैँले पनि खानु पर्यो नि, यहाँ छुट्टै भएको त सबैले खाएर कसले
खाने क्या म त
ल ल ल,
अगाडि होला नि।
यो चाहिँ अलि लामै भयो ल सन्तोष।
खाने।
खाऊ तिमी नि खाऊ नानीहरू।
ल
कान्छालाई फेरि
अनि लाइन हानेछ त अनि देखाउनु परेन कपालमा।
तिम्रो दिदी र सन्तोषको चाहिँ अनुहार मिल्ने रहेछ।
सबैको मिल्छ क्या।
लु बस्नु पर्यो नि फोटो खिच्न, बस्नै पर्यो नि अब यहाँ बस भनेपछि। लु लु लु
ए बस न यहाँ, बस बस।
अहिले
अनि कता फाल्छौ त अनि?
फोटो कि क्या भन्ने
यता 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 यता। यो बन्द गर त, यो यसले झिलिमिली कस्तो बिगारिदियो क्या, रातो रातो निकालिदियो।
त्यो आइफोन हो कि क्या हो?
आइफोन हो,
आइफोन
त्यही त खतरा आउँछ त फोटो।
मेरो त आँखा हराउँछ है फेरि।
ओ हो त।
दुइटैको त केही अँध्यारोले गर्दाखेरि होइन, कालो अँध्यारो खोपिलो देखिन्छ नि त रातिको बेला।
हो
ल यता हेरौँ ल।
म कोट लाउँ भनेको यति
तिनजना भने सन्तोष पनि आऊ आउन आऊ छेउमा।
होइन कोही गर्मी हुन्छ छोड्दिनँ। यता हेरौँ ल अङ्कल ल।
त मुख बिगारेको त
तिमी पनि ल
मुस्कान देखाएर
ल एकदम राम्रो ल ल ल ल।
माइला त्यतिकै हिरो।
ए ल, तर अलि अँध्यारोको बेला अलि त्यस्तै आउँछ क्या, अलि त्यस्तो राम्ररी त आउँदैन क्या।
के हुन्छ कालेको काले त आउँछ नि भान्जी।
ठिक छ, बर्थडेको फोटो
यो मूर्ति उभिएको जस्तो के उभिएर हाँस न भाइ तिमी, कस्तो थिङरिङ परेर यार।
त्यही होइन,
यता हेर ल।
स्माइल राम्रो छैन कि म्याम? अब म हाँस्छु।
होइन मैले सधैँलाई भनेको थिएँ कि।
कालो मान्छे जति
ल ल ल यता हेरौँ ल ल। थिङरिङ उभिरहेको छ आमा।
छिर्लाई सन्तोष
भएको छैन अझै।
चुपुक्क बसौँ न, हल्ले हल्ले गऱ्यो त तिमीहरू नि।
होइन फेरि त्यो हल्लियो फेरि।
बाङ्गो भयो नि त, बाङ्गो।
होइन फेरि
त्यो कपाल चाहिँ यस्तो गर न।
चुपुक्क बस्दा त सबै एउटा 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 अड्डी त सबै हल्लिन्छ। गो रेडी स्टेडी गो।
बिहेको दिन त अनि केटो खुसीले बिहोस होला।
ल
बर्थडेमै त उहाँ कुर्सीबाट झर्न लागिसक्यो।
ल हेर्न दिलिक्क खिच्ने बेलामा एकछिन हेर्दा रेडी स्टेडी। ल भयो। गोरो त अब रातिको बेला गाह्रै छ। अङ्कलको अनुहार त छेकिँदो रहेछ छायामा। छेकिँदो रहेछ कि अँध्यारो छ नि त अहिले, छाया पर्छ कि। अङ्कल यतापट्टि बस्छ मात्र,
मलाई राम्रो निकाल्नु है।
यतापट्टिबाट अङ्कलले पाल्यो त छाया पर्छ त नि। ले ल भयो, बल्ल राम्रो आयो। ल यो भने त
क्यामेराम्यानले फेरि के गरेको भने थाहा नै छैन।
म कन्फ्युज भएको छु कि अहिले। म यहाँ भयो।
के छ?
अलि
अलि कन्ट्रोल गरे केटा, कन्ट्रोल गरेर बोले, फेरि कार्यक्रममा छु। पर्ने हो।
प्रवीण
ल बर्थडे पनि टक्क मनाइसकेँ मैले चाहिँ। अब मेरो ड्याडी र मम्मीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि
ल भोलि पर्सि बस्ने आउँछ उता।
अब छुट्यो नि त, यिनै छुट्यो कि मेरो बर्थडेमा अब भइहाल्छ, मनाउनु पर्छ तिनजना।
मेरो लागि धेरै सङ्घर्ष गर्नुभएको छ ड्याडीले। ड्याडीको लागि मिस you भन्नु पनि पर्ने हुन्छ मैले।